रवि लामिछानेको कारणले गर्दा हजारौं कैदीबन्दीहरू भागे भनेर जो भाष्य निर्माण गर्दैछ यो गलत छ। हेर्नुहोस्, देशैभरिका अन्य नेताहरू लुकेर भागेर हिँड्नुपर्ने बेलामा रवि लामिछाने मात्र जनताको साथमा चाहिँ सडकमा ओर्लिएको पात्र हो नि त। त्यो कुरालाई विश्लेषण गर्ने कि नगर्ने?
नियोजित रूपमै यो अगाडि नै मजाले योजना बनाएर प्लान बनाएरै त्यो किसिमले चाहिँ पार्टी सभापतिलाई निकालेको हो भनेर प्रश्न त्यहाँनिर उठ्यो कि।
जसले हिजो लामो समयदेखि देशको चाहिँ शासन सत्तामा चाहिँ हालिमुहाली गर्दै आए, जसले भ्रष्टाचार गर्दै गए, जसले चाहिँ राष्ट्रघात गर्दै आए नि, ती शक्तिहरूबाट परिचालित पात्र र व्यक्तिहरूबाट यस्ता कुराहरू चाहिँ सम्प्रेषण भइरहेका छन्। रवि लामिछाने मात्र त्यस्तो पात्र हो, सबै नेताहरू भागिरहेको बेला रवि लामिछानेले हात उठाएर तपाईँहरू संयम भइदिनुहोस्। रवि लामिछाने त्यसै हात उठाएको छैनन्, गाडीभित्र लुकेर आइदिएको भए त्यहाँ कसैले बम प्रहार गर्थे, परिस्थिति त्यस्तो थियो नि त, पेट्रोल बम हानिरहेका थिए। त्यस्तो जर्जर अवस्थाबाट त्यहाँबाट चाहिँ निस्किएको अवस्था। समग्र राज्यको सुरक्षा निकायले सुरक्षा दिन सक्दैनौँ भनेर ह्यान्ड ओभर गर्दै गर्दाखेरि अनि हामीले त्यतिकै छोड्न सक्छौँ? छोड्न सक्दैनौँ नि। स्वाभाविक रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका र समग्र नेपाली जनताले रवि लामिछानेलाई चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्नुभएकै हो। जो स्वतन्त्र बसेका शक्तिहरू कसैले पार्टी खोल्नु भनेको चाहिँ के हो भन्दाखेरि फेरि पुरानै भ्रष्टाचारीहरूलाई, पुरानै राजनीतिक शक्ति केन्द्रहरूलाई र पुरानै राष्ट्रघात गर्दै आएका चाहिँ नेतृत्वहरू, असक्षम नेतृत्वहरूलाई चाहिँ प्रश्रय दिनु हो कि। अहिलेको परिस्थितिमा देशको नेतृत्व गर्न सक्ने एकमात्र पात्र हो रवि लामिछाने।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको नयाँ श्रृङ्खलामा हाम्रो साथमा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता साजन विश्वकर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानीलाई अगाडि बढाउँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आजको संवाद कहाँबाट सुरुवात गरौँ त?
आजको संवाद अब हामीले अहिले पछिल्लो राजनीतिक घटनाक्रमबाटै सुरुवात गर्दा नि केही फरक पर्दैन जस्तो लाग्छ।
मैले सुरुवात गर्दा कहाँबाट सुरुवात गर्न चाहेँ भने भर्खरै मात्र रास्वपाले एउटा बृहत राजनीतिक संवाद शीर्षक राखेर एउटा संवाद कार्यक्रम सञ्चालन गरेको थियो होइन। त्यस पछाडि रास्वपाले के डिसिजन गरेको छ, कुन निष्कर्षमा पुगेको छ, त्यो संवादको प्रभावकारिता कस्तो रह्यो?
मूल कुरा के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा यसलाई सही ढङ्गबाट विश्लेषण गर्दै वैकल्पिक शक्तिहरूलाई सङ्केन्द्रित गर्नको लागि र नेपालमा वैकल्पिक शक्तिलाई नै नेपालको राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउनको लागि त्यसको नेतृत्व र त्यसको संयोजन गर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ र त्यो गर्नकै निमित्त चाहिँ संवादहरू, यसरी राजनीतिक संवादहरू चाहिँ हामीले थालनी गरिरहेका छौँ। मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिमा यसरी राजनीतिक संवाद, त्यो चाहे वैचारिक रूपमा होस्, साङ्गठनिक रूपमा होस् र समग्र नेपालको परिवर्तन र विकासका निमित्त अबको मोडालिटी के हुनसक्छ भन्ने ढङ्गबाट चाहिँ बहस, छलफल र संवाद गर्ने नेपालको राष्ट्रिय राजनीतिमा पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने मलाई लाग्छ। यहाँसम्म आइपुग्दाखेरि हामीले विभिन्न चरणका संवादहरू थालनी गऱ्यौँ र त्यो संवादहरूबाट के कुरा आएको छ भने परम्परागत राजनीतिक शक्तिहरूका विरुद्धमा अझै पनि ती शक्तिहरू सत्तामा छन्। त्यसकारण त्यो सत्ताबाट तिनीहरूलाई बहिर्गमन गर्नको लागि, त्यहाँबाट चाहिँ उनीहरूलाई कमजोर बनाउनको लागि, त्यहाँबाट चाहिँ उनीहरूलाई निस्तेज गर्नको लागि र सुशासन र समृद्धि र नेपालको आमूल परिवर्तन र विकासका लागि एउटा निर्णायक शक्तिको आवश्यकता छ भन्ने महसुस त्यो फ्लोरबाट पनि आएको छ। त्यो संवादमा पनि आम स्वतन्त्र बसेका शक्तिहरू आएका छन्। तर मूल कुरा के हो भने हामीले संवाद मात्र थालनी गर्ने होइन, हामी एकीकृत हुन जरुरी छ। त्यो एकीकृत हुनको लागि मूल कुरा त विचार मिल्नु पर्यो। हेर्नुहोस्, राजनीतिमा विचार जबसम्म मिल्दैन तबसम्म त्यो एकता चाहिँ कमजोर एकता हुन्छ।
भनेपछि रास्वपाको पार्टीभित्रै आन्तरिक विचारमै विवाद छ भन्ने निष्कर्ष हो।
होइन, पार्टीभित्रको आन्तरिक रूपमा विवाद छैन, तर वैकल्पिक शक्तिहरू जो सङ्गठित बनाउनको लागि एउटा नेपालको राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनाउनको लागि अन्य जो शक्ति छरिएर बसिरहेका शक्तिहरू जो छन् ती शक्तिहरू चाहिँ कता कता ढुलमुलिएको जस्तो देखिन्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा त स्पष्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली समाजलाई कहाँ लाने, राजनीतिक रूपमा कहाँ लाने, आर्थिक रूपमा कहाँ लाने र समग्र लोकतान्त्रिक मूल्य मान्यताको आधारमा नेपाली समाजलाई कुन चाहिँ गन्तव्यमा लाने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी आन्तरिक रूपमा क्लियर छ। तर अन्य वैकल्पिक शक्ति केन्द्रहरू जसलाई अघि मैले भनिहालेँ, निर्णायक शक्ति बनाउनको लागि त रास्वपा एक्लैले त निर्णायक शक्ति त बन्दैन। त्यो निर्णायक शक्ति बनाउनको लागि छरिएर बसेका स्वतन्त्र शक्तिहरूलाई चाहिँ हामी सङ्गठित गर्ने क्रममा चाहिँ विभिन्न विचारहरू आएका छन्। त्यसकारण मैले मूल कुरा के हो भने कुनै पनि शक्ति केन्द्र बनाउनको लागि राजनीतिमा विचार प्रमुख कुरा हो। त्यसकारण त्यो विचारलाई चाहिँ हामीसँग भएका विचारहरू अन्य वैकल्पिक शक्ति केन्द्रमा बसेका शक्तिहरू जो छन् उनीहरूसँगको तालमेल मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले मूल छलफल चाहिँ कहाँबाट गरिरहेका छौँ भने वैकल्पिक राजनीतिलाई निर्णायक शक्ति बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व लिन तयार छ र हाम्रा विचारहरूमा सहमत हुने हरेक स्वतन्त्र शक्तिहरूलाई चाहिँ हामी सङ्गठित गर्नका लागि आह्वान गरिरहेका छौँ। कहाँबाट भन्दाखेरि संवाद कार्यक्रम मार्फत संवाद गर्ने, छलफल गर्ने, त्यो छलफलबाट नै एउटा खालको निष्कर्षमा जाने हामी प्रयास गरिरहेका छौँ।
तर जेनजी युवाहरूसँग तपाईँले सहकार्य संवाद यो गरिरहँदा, सहकार्य गर्ने एउटा इच्छा रासपाले राखिरहँदाखेरि त जेनजी युवाहरूले त एमाले काङ्ग्रेसकै थाकथलोमा रासपालाई पनि राखे नि होइन?
यस्तो छ हेर्नुहोस् है, दुईवटा कुरो छ। यो पहिलो कुरा जेनजी जो अहिले तपाईँले भनेका जेनजी पनि अब कुन चाहिँ विचार राख्ने भने मैले अघि भने विचार समूहहरू छ नि त। जेनजी भन्ने बित्तिकै हामीले एउटै खाल्टोमा हालेर अथवा चाहिँ एउटै उसमा चाहिँ वस्तुमा राखेर हेर्न मिल्दैन, किन जेनजीहरू पनि यहाँ विभाजित विचारहरूमा विभाजित छन् होइन। त्यस कारण त्यो विभाजित मानसिकता र विभाजित विचारहरूमा विभाजित समूहहरू जेनजी समूहमा देखिन्छ। अहिले एउटा समूह माओवादी धारका छन्, एउटा समूह काङ्ग्रेसको धारमा छन्, एउटा समूह राजावादी कितामा उभिएका छन्, एउटा जेनजी समूह चाहिँ के छ त भन्दाखेरि स्वतन्त्र बसेका। त्यस कारणले गर्दा अहिले देखिएका पात्रहरू जो जेनजीका नेतृत्व भनेर देखिएका पात्रहरू फरक फरक विचार राख्ने समूहहरू छन्। त्यस कारण हामीले चाहिँ के भनिरहेका छौँ भन्दा यो फरक फरक विचार राखेर हामीले नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई निर्णायक शक्ति बनाउन सक्दैनौँ। निर्णायक शक्ति बनाउनको लागि त विचारमा एक ठाउँमा आउनै पर्छ। त्यस कारण हामीले के भनेको छ, ती साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आउन आग्रह र अनुरोध गरिरहेका छौँ। कारण के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पहिलो महाधिवेशन त भइसकेको छ, अवस्था होइन। त्यस कारण पहिलो महाधिवेशनसम्म हामी सँगै कमसेकम त्यो अवस्थासम्म हामी सँगै सहकार्य गरौँ, एउटा विचार लिएर आफ्नै विचार लिएर आउँ, केही फरक पर्दैन। किन अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी विविध विचारहरूको सङ्गठित शक्ति हो। त्यस कारण त्यो विविध विचारहरूको सङ्गठित शक्तिलाई महाधिवेशनबाट एउटा विचारमा लाने हो नि त, जुन विचारले के दिन्छ त भन्दाखेरि निश्चित राजनीतिक गन्तव्य दिन्छ अनि निश्चित गति दिन्छ। त्यस कारणले गर्दा अहिलेका जेनजीहरूको आन्दोलन, जेनजीहरूको चाहिँ उनीहरूको राजनीतिक ट्र्याक चाहिँ के छ भन्दाखेरि गन्तव्यविहीन गति छ क्या उहाँहरूसँग। गति त छ उहाँहरूसँग तर गन्तव्य छैन। त्यस कारणले गर्दा गन्तव्यविहीन गति भयो भने के हुन्छ, त्यसले गर्दा दुर्घटना निम्त्याउँछ। त्यस कारण हामी त्यो दुर्घटनालाई पनि जेनजी युथहरूलाई पनि त्यो दुर्घटना हुन दिन चाहँदैनौँ। उहाँहरूलाई पनि निश्चित गन्तव्यमा ल्याएर नेपालको चाहिँ परिवर्तनका लागि, नेपालको रूपान्तरणका लागि सङ्गठित गर्न चाहन्छौँ। त्यसका लागि हामीले राजनीतिक संवादहरू चाहिँ सबै सर्वपक्षीय संवादहरू अहिले थालनी गरिरहेका छौँ।
हजुर, जस्तै राजनीतिक संवाद गर्ने क्रममा त ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि त 2-3 घन्टै लामो संवाद भयो भन्ने कुरा बाहिरियो होइन? तर अहिले कुलमान घिसिङले त नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ भन्ने कुरा बाहिरिसक्यो।
अब यस्तो छ हेर्नुहोस् है, मेरो एकदमै स्पष्ट क्लियर कुरा के छ भने अहिले छरिएर भिन्न भिन्नै रूपमा स्थापित भएका वैकल्पिक शक्ति भनेर आफूलाई स्थापित गराउने प्रयासरत केही शक्ति समूहहरू जो हुनुहुन्छ उहाँहरूले नेपालको अहिलेको संसदीय व्यवस्थामा यदि कसैले पार्टी खोलेर छुट्टा छुट्टै शक्तिहरू जो स्वतन्त्र बसेका शक्तिहरू कसैले पार्टी खोल्नु भनेको चाहिँ के हो भन्दाखेरि फेरि पुरानै भ्रष्टाचारीहरूलाई, पुरानै राजनीतिक शक्ति केन्द्रहरूलाई र पुरानै राष्ट्रघात गर्दै आएका चाहिँ नेतृत्वहरू, असक्षम नेतृत्वहरूलाई चाहिँ प्रश्रय दिनु हो के। मैले यो आरोप लगाएको होइन, रियालिटी कुरा गर्दैछु हेर्नुहोस्। किनकि अहिलेको विकल्प भनेको के हो भन्दाखेरि स्वतन्त्र बसेका सङ्गठित शक्तिहरू जो छन् तिनीहरू चाहिँ एक ठाउँमा उभिनै पर्छ। हेर्नुहोस्,
भनेपछि तपाईँको आश है कुलमान घिसिङ र बालेन शाह लगायतका नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू राजसभामै आउनु पर्यो।
एकदमै क्लियर कुरा हो।
उहाँहरू साँच्चीकै नेपालको परिवर्तन गर्न चाहनुहुन्छ भने, साँच्चीकै नेपाली समाजलाई चाहिँ एउटा उन्नत समाज बनाउन चाहनुहुन्छ भने, साँच्चीकै सामाजिक न्यायलाई स्थापित गराउन चाहनुहुन्छ भने, साँच्चीकै नेपाली समाजलाई चाहिँ एउटा उन्नत लोकतन्त्र स्थापित गर्न चाहनुहुन्छ भने उहाँहरूले पार्टी खोलेर होइन, भिन्न भिन्नै छुट्टिएर होइन, टुक्रिएर होइन, सङ्गठित भएर एकताबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुने र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आफ्ना विचारहरू लिएर चाहिँ यहाँ उहाँहरूलाई स्वागत छ, हामी त स्वागत गर्न चाहन्छौँ। त्यस कारण वैकल्पिक शक्ति र नेपालको राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनाउनको लागि छुट्टा छुट्टै भिन्नै भिन्नै रूपमा चाहिँ गयौँ भने फेरि उहाँहरूले पार्टी खोलेर फरक ढङ्गबाट अगाडि बढ्नुभयो भने नेपाली जनतामाथि ठुलो चाहिँ त्यो चाहिँ विश्वासघात हुनेछ। हेर्नुहोस्, किनकि जनताले के चाहिरहेका छन्, नेपाली जनताले अहिले वैकल्पिक शक्ति केन्द्रको नेतृत्व गरिरहेका छरिएर बसेका साना साना शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित हुने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै वैकल्पिक शक्ति र निर्णायक शक्ति बनाउन चाहिरहेका छन्। त्यस कारण अहिले त्यो जनताको चाहना, भावना र मर्मभन्दा फरक ढङ्गले बाहिर जान खोज्ने र फरक ढङ्गले पार्टी गठन गर्ने र फरक ढङ्गले चाहिँ अस्वीकार, एक अर्काको अस्तित्वलाई अस्वीकार गर्ने तरिकाले गयो भने त्यो जनतामाथिको ठुलो विश्वासघात हुनेछ। हेर्नुहोस्,
एउटा मैले अलिकति फरक प्रसङ्ग जोडेर वैकल्पिक शक्तिको रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि हेरियो होइन। धेरै जनताहरूले अथवा जेनजीहरूले यहाँभन्दा अगाडि नै प्रधानमन्त्रीको रूपमा बालेन शाह हुनुपर्छ भन्ने एउटा माग पनि थियो होइन। तर यो 2 दिन अगाडि जस्तो लाग्छ एउटा स्ट्याटसले यो कति भने मध्यरातमा 11:36 को समयमा जस्तो लाग्छ, त्यो स्ट्याटसले गर्दाखेरि धेरै आलोचनाको पनि सामना गर्नु पर्यो होइन। र तपाईँले हेर्दाखेरि यो कुरालाई कसरी लिनुहुन्छ, कसरी निहाल्नु भएको छ?
दुईटा कुरा छ हेर्नुहोस् है, जेनजी आन्दोलन हुनुभन्दा अगाडि र जेनजी आन्दोलन पश्चात कसरी दुईटा ढङ्गबाट विश्लेषण गर्नुपर्छ हामीले। जेनजी आन्दोलनभन्दा अगाडिको सबैभन्दा नालायक पात्र केपी शर्मा ओली हुन् र जेनजी आन्दोलन पश्चात सबैभन्दा खलनायक पात्र, नेपालको राष्ट्रिय राजनीतिको खलनायक पात्र भनेको बालेन शाह हो। किनभने मैले किन आरोप लगाएको होइन, यो रियालिटी कुरा हो। किनकि जेनजी मुभमेन्ट जसरी भयो, जे भयो, त्यसको राजनीतिक र संवैधानिक रूपमा त्यसका चाहिँ सम्झौता गर्नको लागि त्यसको भूमिका निर्वाह गर्न सक्ने एकमात्र पात्र त्यति बेलाको अवस्थामा बालेन शाह थियो र आम जनताले त्यो बालेन शाहले संयोजन गरोस् भन्ने चाहन्थे। त्यो ऐतिहासिक अवसर बालेन शाहलाई थियो, तर बालेन शाहले किन गरेन भन्दाखेरि कि दुईटा कुरा हुन्छ, कि उनी असक्षम छन् नेतृत्व गर्नका लागि, आफूमा कन्फिडेन्स छैन, आत्मविश्वास छैन उनीसँग, कि उनी कतै न कतैबाट केही न केही शक्तिबाट, अदृश्य शक्तिबाट परिचालित छन् भन्ने कुरा हुन्छ। यो दुईटा कुरामा के हो भन्ने कुरा भोलि समयले बताउला उनी के हो भन्ने कुरा। तर उनले ऐतिहासिक रूपमा जुन खालका चाहिँ सुनौलो अवसर उनले चाहिँ गुमाए नि, त्यो अवसर गुमाएको देख्दाखेरि के हो भने उनी नेतृत्व गर्न चाहिँ असक्षम छन् भन्ने कुरा स्पष्ट हुन्छ। हेर्नुहोस्, त्यस कारण बालेनजीले अहिले पछिल्ला घटनाक्रममा उनले गरेका विश्लेषण, उनले गरेका चाहिँ तर्कहरू, त्यो सबै तर्कहरू चाहिँ खारेज गर्न चाहन्छु म। किनकि
भनेपछि बालेन प्रधानमन्त्री बन्नको लागि अयोग्य पात्र हुन्।
मैले भनिसकेँ उनी त्यो नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे होइन रहेछन्, किन उनलाई त ऐतिहासिक अवसर आएको थियो नि त, त्यो ऐतिहासिक अवसरलाई त उनले चाहिँ ग्राब गर्न सकेनन् यदि भने जनताले समग्र 3 करोड नेपाली मध्ये 2 करोड नेपाली जनताले चाहेको बेला त उनले लिडरसिप लिन सकेनन् भने अन्य अवस्थामा उनले देशको चाहिँ नेतृत्व लिएर परिवर्तन गर्छ भनेर कसैले परिकल्पना गर्छ भने त्यो मिथ्या साबित हुन्छ, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि देशको नेतृत्व गर्ने अहिले धेरै चर्चाको विषय होइन, प्रधानमन्त्रीका नामहरू त एकपछि अर्को आइरहेका छन् होइन। त्यसो भए योग्य पात्र जसले देशको नेतृत्व गर्छ, जो चाहिँ हिजो पनि जनताका थिए र आज पनि भोलि पनि जनताका लागि हुनेछन् भन्ने एउटा नेतृत्व पात्र चाहिँ को हो त तपाईँहरूको नजरमा?
मेरो नजरमा मात्र होइन, सिङ्गो नेपाली बहुमत नेपालीको नजरमा अहिलेको परिस्थितिमा देशको नेतृत्व गर्न सक्ने एकमात्र पात्र हो रवि लामिछाने। अहिलेको परिस्थितिमा रवि लामिछाने यदि भइदिएको थिए भने नेपालको नेतृत्व, समग्र राजनीतिको नेतृत्व गर्न सक्ने पात्र रवि लामिछाने थिए। रवि लामिछानेलाई त जानी जानी षड्यन्त्रपूर्वक ढङ्गबाट त्यति बेलामा चाहिँ असक्षम अयोग्य ठहराइदिएको हो नि त, होइन? विभिन्न मिडिया ट्रायलहरू भए भनेमा त, तर पछिल्लो चरणमा आएपछि त आम जनताले त स्वीकारे नि त त्यो कुरालाई। रवि भनेको रवि नै हो। रवि वास्तवमा अहिलेको राजनीतिक सङ्कटको त्यसको समाधान गर्न सक्ने पात्र र भ्रष्टाचारीलाई कानुनको कठघरामा उभ्याउने र भदौ 23 र 24 गतेको चाहिँ नरसंहारकारी अपराधीहरूलाई चाहिँ कटघरामा उभ्याउन सक्ने क्षमता भएको यदि कोही पात्र हो भने रवि लामिछाने हो भन्ने कुरा आम जनताले यति बेला प्रमाणित गरिदिएका छन्। त्यस कारणले गर्दा अहिलेको विकल्प एकमात्र पात्र हो रवि लामिछाने।
जुन त्यो जेनजी आन्दोलनका क्रममा कारागारबाट गाडीमा हात हलाउँदै बाहिर निस्किनु भयो, जसले उहाँले गर्दा नै धेरै कैदीहरू बाहिर निस्के। अहिले चाहिँ त्यो कारणले गर्दाखेरि एउटा रासपालाई क्षति त भयो, अहिले क्षति बेहोरिरहेको छ पनि भनिन्छ हैन। यो कुरालाई चाहिँ कसरी निहाल्नु भएको छ?
पहिलो कुरा त्यति बेलाको परिस्थितिलाई म अलिक थोरै विश्लेषण गर्न चाहन्छु। भदौ 24 गते देशैभरि जेनजी आन्दोलन र 23 गतेको जो खालको चाहिँ नरसंहार भयो, त्यो नरसंहारका विरुद्धमा आम नेपालीहरू उठेका हुन्। हरेक नेपालीहरू सडकमा आएको अवस्था थियो र त्यति बेलाको जो आन्दोलन थियो त्यो आन्दोलनकारीहरूले राज्यका सुरक्षाका हरेक निकायहरूलाई हायलकायल बनाएको अवस्था थियो। राज्यका सुरक्षा निकायले कसैले सुरक्षा दिन सक्ने अवस्था थिएन। हरेक परम्परागत राजनीतिक शक्ति केन्द्रका नेतृत्वहरू भाग्नुपर्ने अवस्था थियो। आर्मीले हेलिकप्टर ल्याएर केहीलाई त सेफ ल्यान्डिङ गराए, केहीले त भौतिक रूपमा आक्रमण पनि भेटे। त्यो परिस्थितिमा रवि लामिछानेलाई तत्कालीन चाहिँ सुरक्षा निकायहरूबाट हामीले सुरक्षा दिन सक्दैनौँ र तपाईँको नेतृत्वहरू तपाईँका परिवारहरूलाई चाहिँ हामी हस्तान्तरण गरेर तपाईँहरू सुरक्षा लिन आउनुहोस् भन्ने अवस्था आइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरक्षा दिनु पर्यो। पार्टी नेतृत्व समग्र राज्यको सुरक्षा निकायले सुरक्षा दिन सक्दैनौँ भनेर ह्यान्ड ओभर गर्दै गर्दाखेरि अनि हामीले त्यतिकै छोड्न सक्छौँ? छोड्न सक्दैनौँ नि। स्वाभाविक रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका र समग्र नेपाली जनताले रवि लामिछानेलाई चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्न गएकै हो, होइन?
जस्तै आलोचना के भयो भने
मैले भन्दैछु रेस्क्यु गर्न गएकै अवस्था हो। अनि आलोचना कहाँबाट आयो? रविले हात उठाएर विजय भावमा हात उठायो भन्ने जो आलोचना आइरहेको छ नि, यो एकदम बिल्कुल गलत हो। किन हो भने रवि लामिछानेले त्यहाँ हात उठाउनु पर्ने बाध्यात्मक परिस्थिति हो। त्यति बेलाको अवस्था के थियो त भन्दाखेरि सुरक्षा निकायहरू हायलकायल भएको अवस्था थियो। को कस्ता हाम्रा विरोधी पनि थिए नि त, हाम्रै विरोधीहरू पनि त्यहाँ हुन सक्थे। त्यहाँ को आफ्ना सहकर्मी, को विरोधी, को कसले कसैलाई चिन्न सक्ने अवस्था थिएन। किनकि आन्दोलन, असङ्गठित आन्दोलन चाहिँ त्यसलाई चाहिँ नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था थियो। रवि लामिछाने मात्र त्यस्तो पात्र हो, सबै नेताहरू भागिरहेको बेला रवि लामिछानेले हात उठाएर तपाईँहरू संयम भइदिनुहोस्। रवि लामिछाने त्यसै हात उठाएको छैनन्, गाडीभित्र लुकेर आइदिएको भए त्यहाँ कसैले बम प्रहार गर्थे। परिस्थिति त्यस्तो थियो नि त, पेट्रोल बम हानिरहेका थिए। त्यस्तो जर्जर अवस्थाबाट त्यहाँबाट चाहिँ निस्केको अवस्था हो। तपाईँलाई म अघि मेरो मोबाइलमा केही भिडियोहरू पनि थिए कसरी निस्केको अवस्था, तर मान्छेले के भने भन्दाखेरि भागेर निस्क्यो। अनि रवि लामिछानेको कारणले गर्दा हजारौँ कैदीबन्दीहरू भागे भनेर जो भाष्य निर्माण गर्दैछ यो गलत छ। हेर्नुहोस्, त्यति बेलाको अवस्थामा अन्य कैदीबन्दीहरूलाई प्रहरीले आफैले हामी सुरक्षा दिन सक्दैनौँ भन्ने परिस्थिति जन्म आइसकेपछि त्यो घटनामा अन्य सुरक्षा कैदीबन्दीहरू बाहिर निस्केको अवस्था, रवि लामिछाने मात्र म कानुनी प्रक्रिया पुरा नगरिकन म बाहिर जाँदिनँ भनेर बसिरहेको अवस्था थियो। त्यहाँ गइसकेपछि प्रहरी उसबाट जेलबाटै आधिकारिक पत्र आयो। त्यो पत्र सहित नै रवि लामिछानेले प्रहरीकै संरक्षणमा त्यहाँबाट बाहिर निकालेको विविध भिडियोहरू तपाईँले सार्वजनिक रूपमा देख्नुहुन्छ।
हजुर, जस्तै त तपाईँले पत्र भनिरहँदा त्यो पत्र पनि त किर्ते हो, यो त नक्कली हो भन्यो नि त कारागार प्रशासनले पछि।
यो सुन्नु न, यो कसले भन्यो भन्दाखेरि केही मिडिया ट्रायल गर्नेहरू र केही प्रशासक मान्छेहरूले भने।
यो विषयमा छानबिन हुनु पर्थ्यो कि पर्दैन थियो?
तर त्यो पत्र अहिले पनि हाम्रो पार्टीको कार्यवाहक सभापति डिपी अर्यालज्यूसँग त्यो आधिकारिक पत्र छ र सुरक्षा निकायका प्रमुखहरूले, उच्च पदस्थकारीहरूले पार्टी सभापति लगायतका पार्टीका नेताहरूलाई तपाईँको नेताको संरक्षण गर्न सक्दैनौँ भनेर फोन आएको रेकर्ड पनि त छ नि त। हामीले त स्पष्ट भनिरहेका छौँ, यस्तो प्रतिशोध फेरि पनि प्रतिशोध छाट्ने, राजनीतिक ढङ्गबाट पूर्वाग्रही ढङ्गबाट हेर्ने जो काम भइरहेको छ त्यो गलत छ। हामीले त भनिरहेका छौँ त्यो पत्र अहिले पनि कार्यवाहक सभापति डिपी अर्यालसँग छ। त्यो पत्रलाई जुनसुकै फरेन्सिक ल्याबमा लगेर पनि टेस्ट गरौँ, त्यसलाई छानबिन गरौँ, अनुसन्धान गरौँ। यदि त्यो गलत हो भने कारवाही भोग्न तयार छौँ हामी, होइन भने यसलाई पनि फेरि अतिरञ्जित बनाएर आग्रह पूर्वाग्रही ढङ्गबाट चाहिँ यसलाई चाहिँ विश्लेषण गर्न जरुरी छ। त्यति बेलाको आवश्यकता रवि लामिछानेले हात उठाएर बाहिर निस्किनु पर्ने थियो, होइन, देशैभरिका नेता अन्य नेताहरू लुकेर भागेर हिँड्नुपर्ने बेलामा रवि लामिछाने मात्र जनताको साथमा चाहिँ सडकमा ओर्लिएको पात्र हो नि त। त्यो कुरालाई विश्लेषण गर्ने कि नगर्ने, होइन? भनेपछि एक मात्र जनताको नेता कोही थियो भने त्यति बेला रवि लामिछाने मात्र रहेछ भन्ने कुराको चाहिँ प्रमाण त्यो हो कि होइन? प्रमाण त हो नि त्यो कुरा। अन्य नेताहरू चाहिँ भाग्नुपर्ने लुक्नुपर्ने अवस्थामा रवि लामिछानेले सिधा शिर ठाडो पारेर हात उठाएर जनतासँगै जनताले रेस्क्यु गरेर ल्याएका व्यवस्थापन गरे, सुरक्षा दिए, जनताको सुरक्षामा जनताको काखमा हुँदाखेरि अनि रवि लामिछानेले गलत गर्यो भनेर भाष्य जसरी निर्माण गरिँदैछ त्यो गलत छ। हेर्नुहोस्,
जस्तै अब त्यो कारागारबाट निस्किँदाखेरिको समयलाई यतिको आलोचना भइरहँदाखेरि आन्दोलनमा कस्तो भयो भने प्रश्न कहाँ उठ्यो भने यो चाहिँ रासपाले नियोजित रूपमै यो अगाडि नै मजाले योजना बनाएर प्लान बनाएरै त्यो किसिमले चाहिँ पार्टी सभापतिलाई निकालेको हो भनेर प्रश्न त्यहाँनिर उठ्यो क्या।
होइन, यो प्रश्न कसले, मैले अघि भनिहालेँ, यो प्रश्न कसले गरिरहेका छन् भने जसले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक र निर्णायक शक्ति निर्माण गर्न जसले चाहँदैन, जसले हिजो लामो समयदेखि देशको चाहिँ शासन सत्तामा चाहिँ हालिमुहाली गर्दै आए, जसले भ्रष्टाचार गर्दै गए, जसले चाहिँ राष्ट्रघात गर्दै आए नि, ती शक्तिहरूबाट परिचालित पात्र र व्यक्तिहरूबाट यस्ता कुराहरू चाहिँ सम्प्रेषण भइरहेका छन्, होइन? त्यस कारण त्यो कुराहरू चाहिँ पूर्ण रूपमा गलत हो। हेर्नुहोस्,
हजुर, अनि अर्को कुरा जस्तै अहिले प्रधानमन्त्री जो सुशीला कार्की हुनुहुन्छ होइन, उहाँ चाहिँ नेतृत्वमा आइसके पछाडि प्रधानमन्त्री भइसके पछाडि रासपाले एउटा ठुलो आशा गरेको थियो रवि लामिछानेले न्याय पाउनुहुन्छ भनेर। उहाँले अहिले छाँगाबाट खसाउनु होइन तपाईँहरूलाई, के भन्नुहुन्छ यसमा?
यस्तो छ हेर्नुहोस् है, हामीले आज पनि न हिजो न आज न भोलि हामीले कसैसँग हामीलाई आशीर्वाद चाहिएको होइन। हामीले भनेको के हो भन्दाखेरि रवि लामिछानेमाथि अघिल्लो सरकार र परम्परागत राजनीतिक शक्तिहरू सत्ताले के गर्यो भन्दाखेरि राजनीतिक प्रतिशोध साध्यो। त्यो राजनीतिक प्रतिशोधलाई अन्त्य गर्नुपर्छ र अहिले प्रतिशोधपूर्ण होइन, अदालतको कानुनको र संविधानको प्रक्रिया अन्तर्गत रवि लामिछानेलाई चाहिँ उनको छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट चाहिँ उनीमाथि लागेको आरोप सत्य तथ्य छानबिन गरेर निर्कुल गरिदियोस् भन्ने मात्र चाहन्छौँ क्या हामीले।
रासपा आशावादी त थियो नि प्रधानमन्त्रीमाथि,
होइन, त्यो आशीर्वाद हामी त्यो आशावादी त्यो कुरामा आशावादी थिएनौँ। हेर्नु यो कुरा चाहिँ क्लियर हो। नयाँ सरकार बन्छ र सुशीला कार्कीजी आएर हामीलाई आशीर्वाद दिएर चाहिँ रवि लामिछाने निकालिदिएला भन्ने हामी त्यो आशा थिएन। हामीलाई आशा के थियो भन्दाखेरि हामीलाई एउटै मात्र आशा थियो, जो रवि लामिछानेमाथि प्रतिशोधपूर्ण रूपमा गरेको व्यवहारहरूको अन्त्य होस् र रवि लामिछानेमाथि लगाएका जो आरोपहरू, कानुनी आरोपहरू जो छन् ती आरोपहरूलाई चाहिँ प्रक्रियागत रूपमै छिटोभन्दा छिटो फास्ट ट्र्याकमा टुङ्ग्याओस् भन्ने मात्रै आशा थियो। त्यो बाहेकको कुनै अपेक्षा हामीसँग यो अहिलेको सरकारप्रति र हाम्रो रवि लामिछाने निकालिदिएला भन्ने अपेक्षा चाहिँ हामीलाई थिएन, हेर्नुहोस्, छैन पनि।
अब अहिले के सम्झिनु भएको छ त रवि लामिछानेले यो नेतृत्वबाट न्याय पाउनुहुन्छ भन्ने छ?
नेतृत्वबाट भन्दा पनि कानुनी हिसाबमा, संवैधानिक हिसाबमा न्याय पाउनुपर्छ भन्ने हो। कुनै व्यक्ति, कुनै संस्था, कुनै पात्रबाट होइन, कानुनी हिसाबमा।
जस्तै मैले यो किन जोडेँ भने, नेतृत्वमाथि किन जोडेँ भने गृहमन्त्री ओमप्रकाश अर्यालको अन्तर्वार्ताहरू हेरिरहँदाखेरि, उहाँको अभिव्यक्तिहरू हेरिरहँदाखेरि उहाँले रवि लामिछानेको विषयका प्रश्नहरूमा गरेका आलोचनाहरू हेर्दाखेरि पक्कै पनि पुराना राजनीतिक दलहरूका, पहिलेकै राजनीतिक दलहरूका छत्रछाया अझै पनि छ भन्ने आरोप अहिलेका गृहमन्त्रीले खेपिरहनु भएको छ कि?
होइन, यो यस्तो छ हेर्नुहोस् है, दुईवटा कुरा छ। म त अहिलेको जो सरकार बनेको छ नि, अब यो सरकार कसरी बन्यो के बन्यो हामी सबैलाई थाहा छ, त्यतातिर नजाउँ। तर पनि हाम्रो अपेक्षा के हो भने यो सरकारले पनि त्यो ढङ्गबाट जो जेनजी मुभमेन्टको माग जो छ नि, त्यो माग सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यो माग सम्बोधन गर्छ भने स्वाभाविक रूपमा पनि राजनीतिक प्रतिशोधपूर्ण रूपमा राखेको रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट त्यसको सल्टिन्छ, फैसला हुन्छ, होइन? हिजोको दिनसम्म के हो त रवि लामिछानेमाथि पूर्वाग्रही ढङ्गबाट चाहिँ अनुसन्धान थालियो र त्यो प्रतिवेदनहरू, अनुसन्धानका प्रतिवेदनहरू बुझाइएको हो नि त। हामी त के चाहन्छौँ भने ठिक छ, अझै पनि फास्ट ट्र्याकबाट अनुसन्धान गरियोस्, अझै पनि अनुसन्धानकै नाममा राखिरहेको हो नि त रवि लामिछानेलाई। पूर्वपक्षमा राख्नु भनेको के भन्दा अनुसन्धानको नाममा राखिएको, थप अनुसन्धान गर्न आवश्यक छ, त्यस कारणले गर्दा उहाँलाई चाहिँ पूर्वपक्षमा राखिरहेको। अब हामी के चाहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट चाहिँ अनुसन्धान सकायोस्। आज एक वर्ष भयो हेर्नुहोस् रवि लामिछानेमाथि यो अनुसन्धान गर्न थालनी गरेको गएको कार्तिकको 2 गतेबाट, भनेपछि एक वर्षभन्दा बढी भइसक्यो।
एउटा केसमा रवि लामिछानेलाई चाहिँ एउटा केसमा चाहिँ एउटा सहकारी केसमा यत्रो एक वर्षसम्म पनि अनुसन्धान सकिँदैन भने त्यहाँ त हामीले प्रश्न गर्ने ठाउँ छ होला नि त, होइन? त्यस कारणले गर्दा अहिलेको सरकार, अहिलेको गृहमन्त्रीलाई मेरो विशेष अनुरोध, रवि लामिछानेको विषयमा र रवि लामिछानेको अनुसन्धानको पक्षबाट पाटोमा छिटोभन्दा छिटो चाहिँ त्यसको अनुसन्धानका प्रतिवेदनहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर उहाँका चाहिँ विषयहरू चाहिँ अदालतबाट कानुनी प्रक्रियागत रूपमा प्रतिशोध रहित ढङ्गबाट चाहिँ फैसला आउनुपर्छ भन्ने नै हाम्रो माग हो। हेर्नुहोस्,
जस्तै रासपामा पनि एउटा नेतृत्वको यो फेरबदल गर्नुपर्छ भन्ने कुरा आन्तरिक रूपमा पनि उठेकै छ र बाहिर रूपमा पनि उठेकै छ, होइन? जस्तै नेतृत्व फेर्न चाहेको चाहिँ कुन नेतृत्व हो? जस्तै धेरैले भन्नुहुन्छ होइन, रवि लामिछाने बिनाको नेतृत्व हो कि अथवा रवि लामिछाने सहितको नेतृत्व चाहिँ अघि बढ्न नसकेर कुलमान घिसिङ अनि बालेन शाहहरू अटाउन नसकेको हो कि भन्ने पनि एउटा प्रश्न रासपालाई तेर्सेको छ क्या अहिले।
दुईटा कुरा छ हेर्नुहोस्। अहिले पार्टीभित्र पार्टी पुनर्गठनको विषयमा बहस व्यापक चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सभापति रवि लामिछाने हो भन्ने कुरामा दुई मत छैन। यदि रवि लामिछानेको अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक जीवनमा रवि लामिछानेको विकल्प भनेको रवि लामिछाने नै हुन् अहिलेको परिस्थितिमा। रवि लामिछाने बाहेकको अरू अन्य विकल्प अहिलेको परिस्थितिमा र राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा अन्य पात्र, अन्य व्यक्ति छैन। यो कुरामा क्लियर हुनु पर्यो। अब हामीले भनेको पुनर्गठन के हो त भन्दाखेरि हामीले भनेको पुनर्गठन चाहिँ अहिले जो केन्द्रीय समिति लगायतको चाहिँ तल्लो समितिसम्म हाम्रा समितिहरू बनिसकेका छन्, यसलाई चाहिँ वैचारिक रूपमा पुनर्गठन गर्नु पर्यो। अहिलेसम्म हामीले जेनजी आन्दोलन यहाँसम्म आइपुग्यो र समग्र नेपालको राष्ट्रिय राजनीति नै परिवर्तनको एउटा दिशामा सङ्घारमा छ। यो बेलामा चाहिँ पार्टीभित्र चाहिँ वैचारिक रूपमा पनि पुनर्गठन हुन जरुरी छ, साङ्गठनिक रूपमा पनि पुनर्गठन हुनुपर्छ र नेतृत्वको सवालमा जो अहिले केन्द्रीय समितिमा रहेका केही पात्र, नाम नलिउँ, केही पात्रहरू, केही व्यक्तिहरू हुनुहुन्छ जो पात्रहरू राजनीतिक ढङ्गबाट अगाडि बढेका छैनन्, जो निष्क्रियहरू छन्, तिनीहरूलाई हटाउने र एक्टिभ साथीहरू, सक्रिय साथीहरूलाई झन् थप नेतृत्व स्थापित गर्दै नेपाली जनताले चाहेको उन्नत लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्ने भनेर हामीले अगाडि चाहिँ यो बहस थालनी गरिरहेका छौँ। तर यो मतलब पुनर्गठनको नाममा व्यक्ति केन्द्रित रवि लामिछानेमा जो सामाजिक सञ्जालमा आएका बहसहरू जो छन्, यो बहस चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आधिकारिक छलफलमा, आधिकारिक बैठकहरूमा त्यो ढङ्गबाट बहस भएको छैन। रवि लामिछानेको विकल्प खोजिएको होइन कि पार्टीभित्र वैचारिक रूपमा, साङ्गठनिक रूपमा र राजनीतिक रूपमा यसलाई चाहिँ पार्टीलाई पुनर्गठन गर्नुपर्छ र यसलाई अद्यावधिक गरेर लानुपर्छ भन्ने बहस चाहिँ चलेको हेर्नुहोस्।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ समग्र आम जनतालाई?
होइन, म आम नेपाली जनतालाई नेपालको राष्ट्रिय राजनीति र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले नेपाललाई एउटा राजनीतिक सङ्कटको अवस्थामा पुर्याएको छ। यो राजनीतिक सङ्कटको व्यवस्थापन गर्ने, यसको समाधान दिन सक्ने एउटै मात्र पार्टी छ, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णायक राजनीतिक शक्ति निर्माण गर्ने प्रक्रियामा छ। त्यो निर्णायक शक्ति निर्माणको प्रक्रियामा यहाँहरूको पनि सहभागी भइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you.
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।